पानी यो चाहिँ झन्डी भिरको साइडमा जोडिएको छ, वास आउट गरिएको हो। ल अब हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ, 5 मिनट बज्न लागिसकेको छ। माथितिरबाट अब हामीले लगभग लगभग एउटा पाइप मात्रै पारी धकेल्नु पर्ने जस्तो देखिरहेको छ, वहाँबाट खबर आइरहेको छ। यसरी आजको हाम्रो पनि बेजोड तरिकाको एफोर्ट रहेको छ। अब एकछिन हामी फेरि तान्नेछौँ।
यस्तो छ टोपी जुत्ताहरू हाम्रो आएको छ, यो दोस्रोपल्ट आएको जुत्ता छ, यो सबै जुत्तै छ, यहाँ जुत्तै छ, जुत्ता। ल ल ल हामी चाहिँ यहाँ अब भोलिको लागि वास पानी झार्नेछौँ, यहाँ वास गर्नेछौँ। त्यही भएर हामी अब रात पर्न आँट्यो, हामी यहाँ काम गरेर सबैजना आउँदैछौँ है। ल अब यता राखौँ सामान। यस्तो चाहिँ हाम्रो सबैले पन्जाहरू लगाएको छौँ, पन्जाहरू छ सबैले लानु भएको छ। ल हाम्रो यता ढाका टोपी लाउने चाहिँ कुकम्यान हो, अनि मैले यता यहाँ देखाउनलाई बोलाएको। यहाँ यता राख न। ल आज हाम्रो काम पनि यति नै छ हुन्छ। अब यहाँ भोलि हाम्रो पानी चेक गरिदिन्छ है, यति नै छ है। ल ल यस्तो छ मौसम, जाडो छ। हामी यहाँ टुचन तान्दैछौँ झन्डीभिरमा, झन्डीभिरको हाम्रो छेउमा हाम्रो यो भनौँ बाहुने भिर र झन्डीभिर बिचको भेग भन्नु यो पहिरो गएको ठाउँमा त्यो तान्ने मौसम यस्तो छ, जाडो छ एकदम है। त्यही पनि हामीले काम छोडेको छैन। यस्तो छ चिसो भुइँ, पुरै पानी पिरहेछ, हामीले त्यही पनि काम गर्न छोडेको छैनौँ है। कसो कसो यस्तो छ, थोरै तान्नुपर्छ। यस्तो छ, जाडो छ है, एकदम जाडो छ। त्यसैले आजको दिन यस्तो छ है। हामी खाना खानलाई रेडी अब है। मौसम एकदम छ, यस्तो छ, एकदम जाडो छ। हेर्नु यी पानीको शीत यस्तै शीत डेन्जर परिरहेको छ है। के गर्नु त हौ, गर्नै पर्यो, काम गर्नै पर्यो है, पेट पाल्नै पर्यो भनेर चाहिँ अब फेरि काम गरिँदैछ है। आम्मामा हुस्से कस्तो आएको छ भने हावा त्यस्तो चलिरहेछ।
ल यो चाहिँ हाम्रो पटालेनीभन्दा सिधै माथि डाँडामा पानी काटिएको रहेछ र यो यसरी पिचकारी गएर माथि माथि माथिसम्म पुगेको छ, पिचकारी माथि गएर झरेको छ। यसरी यहाँनिर दुई ठाउँ काटेको देखिन्छ, एक ठाउँ यतापट्टि नै सानो काटिएको छ, एक ठाउँ चाहिँ यो भइहाल्यो। यो पानी यताबाट यत्तिका धेरै बगेर गइरहेको छ, यहाँबाट यसो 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 हुँदै पर परसम्म थुप्रो झरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो किन काटियो, के का लागि काटियो, कसरी काटियो भन्ने कुरा अलगै होला। र यतापट्टि यहाँ पनि एक ठाउँ काटिएको छ, तर यो माथिबाट पिचकारी गएको पानी यसरी गएको पानी चाहिँ बगेर बगेर यता यसरी झरिरहेको छ, उताबाट पनि गएको छ, परबाट पनि गएको छ। यस्तो अवस्था छ है। यो चाहिँ हामी टेम्पोररी यसलाई इजी कपलिङ लाएर गर्नेछौँ र हाम्रो टिम पार्ट टूको आउँदैछ। सबै मेसिनहरू सबै चिजहरू हामीसँग हुनेछ, त्यति बेला हामी यसलाई पुनः राम्रो तरिकाले गर्नेछौँ। अहिले टेम्पोररी चाहिँ हामीले इजी कपलिङले चाहिँ यसलाई कन्ट्रोल गर्ने कोसिस गरिएको छ। धन्यवाद। महानुभावज्यूहरू, यो चाहिँ भने हाम्रो के अरे झन्डी भिर र बाहुनी भिरको बिचमा पानी टेस्ट गरिएको छ, वास आउट गरिएको छ, त्यसको पानी हो। यो पानी झरिरहेको छ। यदि तपाईँ पनि आज हिँड्दै हुनुहुन्छ भने तलको बाटोमा बाटोको धुलोहरू मरेका छन्, यिनै पानीहरू गएर त्यहाँदेखि झरेर यो पानी सिधै सप्तकोशीमा मिसिरहेको अवस्था छ अहिले। र म पानी टेस्टको लागि आएको छु यहाँनिर र तपाईँहरूले यसरी देख्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै झन्डी भिर सकिएर बाहुने भिर सुरु हुँदाको अलिकतिको बसेको ठाउँ छ, त्यहाँ चाहिँ पानी टेस्ट गरिएको हो। कोका पार्ट टू।
यस्तो छ मौसम एकदम है, झुस्सिएको मौसम छ है। हामी चाहिँ यसरी आज डेरा सरेको, हामी नयाँ खाना पकाएर खान लागेको। हाम्रो डेरा यसरी बनाइएको छ यहाँ यस्तो छ है। हाम्रो अब खाना खाइसकेपछि यो पाइप जोडेर यहाँ टुचन तान्नुपर्ने ठाउँ छ, यस्तो छ।
यस्तो छ है, आमामा हुस्सु लागेर हुस्सु लागेर यस्तो छ है, गाह्रो छ, यस्तो छ, जाडो छ, एकदम एकदम जाडो छ, जाडो छ, एकदम जाडो छ।
अहिले चाहिँ म पानी भएकोमा आइपुगेको छु। पानी यसरी बगिरहेको छ, हेर्नुहोस्। पानी यो चाहिँ झन्डीभिरको साइडमा जोडिएको छ, वास आउट गरिएको हो। ल, म तपाईँहरूलाई साइड बाई साइड पानी देखाइरहेको छु होइन, भन्नुको मतलब भरि आइरहेको छ पानी, आधा आएको छैन यसमा, भरि आएको छ। यति बेला हामी झन्डी भिर कटेर बाउनेतर्फ आएको यो बोर्डरमा हो। यो तपाईँले देख्न सक्नुहुन्छ। यो पानी चाहिँ हाम्रो जो पाइप हो, पाइपमा भरि पानी आइरहेको